नमस्ते अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। हामी चर्चा गर्नेछौँ हजुरले गर्नुभएको कमेन्टहरूको बारेमा के गर्नेछौँ, चर्चाहरू गर्नेछौँ र अबको हाम्रो रणनीति स्टकहरूमा के के रहँदैछ, नेप्सेमा हामीले अघिल्लो हप्ता के के गर्ने त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। र यहाँ भिडियो मन परेमा लाइक र सब्सक्राइबका साथै अन्त्यसम्म भिडियो हेर्नुहोला साथीहरू, त्यसपछि मात्रै हजुरले के हुन्छ भन्दाखेरि नलेज पाउनुहुन्छ। खालि भिडियोको थम्बनेल हेरेको छ त्यसपछि कमेन्ट गरेको छ त्यसरी हुँदैन। सबै स्टकहरूको के भएको छ भन्दाखेरि यहाँ हामीले रिप्लाई दिने प्रयास गरिराखेका छौँ। भिडियोलाई हेर्नुहोला, त्यसपछि कमेन्ट गर्न सुझाव रहेको छ। सर्वोत्तम के गर्ने होला भनेर कमेन्ट आएको छ, हेरौँ हिजो आएको कमेन्ट रहेको छ। यहाँ हामी सर्वोत्तमको बारेमा हेर्नेछौँ। सर्वोत्तम के गर्ने भन्दाखेरि एक लट प्रफिट हामीले यो एरियामा निष्कासन गरेका थियौँ भनेर बतायौँ, लगभग 800 को रेन्जमा। दोस्रो टार्गेट 860 सम्म गएको छ। अझै पनि मेरो विचारले है यो एरियासम्म टच गर्न सक्ने सम्भावना रहेको छ। प्रफिटहरू बुक गर्नु भएको छ भनेदेखि ठिकै छ, नभएपछि अझै पनि 800 देखि लिएर यो एरियासम्म जान सक्ने एक लट टार्गेटहरू दिन्छ है, मजाले दिन सक्छ यो एरियासम्म। मेरो विचारमा केही समय लाग्न सक्छ है र यो एरियासम्मको टार्गेटहरू लिन सकियो। त्यसै गरेर विकलीमा पनि हामीले हेर्छौँ भनेदेखि स्टिल भर्खरै मात्र पोजिटिभ भएको स्टक, त्यसकारण केही नयाँ जुन आत्तिएर यो एरियामा लामो समयदेखि के गरेको छ भन्दाखेरि सेल गर्न नपाएका साथीहरूले बिस्तारै सेल प्रफिटहरू लिँदैछन् र नयाँ इन्ट्रीहरू पनि भइराखेको देखिराखेको छु। टार्गेटहरू R1 भनेको लगभग 974 सम्मको टार्गेट लिएर यो स्टकमा पनि अघि बढ्न सकिन्छ। मेरो विचार है, हजुरले पनि अध्ययन गर्नुहोला। मेरो विचारमा यो एरियासम्म जान सक्ने सम्भावना स्टिल रहेको छ, हेर्न सकियो है त्यो एरिया हजुरले। अर्को हेरौँ, अर्को स्टक हामी हेर्नेछौँ। कमेन्ट आएको छ, दोस्रो कमेन्ट पढौँ। एसएमजेसी को एनालाइसिस गरिदिनु न सर भनिराख्नु भएको छ। एसएमजेसी हेरौँ है, एसएमजेसी को बारेमा चर्चा गरौँ। एसएमजेसीमा ट्याक्कै यो रेजिस्टेन्टमा रिजेक्सन पाएको छ, सपोर्टबाट फर्किएको छ बजार, राम्रो देखिराखेको छ है। एसएमजेसी एकदमै राम्रो हायर आएको श्रृङ्खलामा हेर्नु त एकदमै हायर आएको श्रृङ्खलामा रहेको छ। अबको चान्समा यसले ब्रेकआउट गर्न सक्ने सम्भावना लगभग निश्चित जस्तै मैले देखिराखेको छु। बजारमा अन्य केही कुरा हुँदैन भनेदेखि यो एरियालाई ब्रेकआउट गरेर नयाँ यो हाईसम्म जान सक्ने सम्भावना रहेको छ। स्टिल हेर्नु त यो सानो टाइम फ्रेममा पनि के गरेको छ, हायर हाईको श्रृङ्खला क्रिएट गरेको छ, तर ब्रेकडाउन त्यति भइसकेको छैन, ट्याक्कै यो एरियामा सपोर्टमा रहेको छ। र अबको चान्समा यसले के गरिदिन्छ, यो हाईलाई पनि ब्रेक गर्छ भनेदेखि यो एरियालाई ब्रेक गरेर माथि सस्टेन भइदियो भनेदेखि नयाँ हाईहरू क्रिएट गर्न सक्छ। स्टिल अहिलेको अवस्थामा भर्खरै हेरेको अवस्थामा विकलीमा पनि रहेको छ, मन्थ हाम्रो डेमा पनि रहेको छ भन्दाखेरि एक लट हेर्ने यो एरियासम्म आयो भने के गर्ने भन्दाखेरि केही वेट गर्ने अथवा नयाँ इन्ट्रीको लागि हामीले 550सम्म हेर्न सकियो। र अहिलेको ट्याक्कै इन्डिसिजन टाइपको क्यान्डल रहेको छ भन्दाखेरि केही हामीले वेट गर्न सकियो है। डिसिजन टाइपको क्यान्डलहरू देखिराखेको छ, ट्याक्कै यो एरियासम्म क्लोजिङ आएको छ भन्दाखेरि केही वेट गर्ने, कम्तीमा पनि यो माथिल्लो एरियालाई ब्रेकअप गर्छ भनेदेखि माथि नै जाने सक्ने सम्भावनाहरू देखिराखेका छौँ। मेरो विचारमा एक दुई दिन होल्ड गरेर हेर्न सकिन्छ, राम्रो स्टक रहेको छ। एसआरएलआईको बारेमा भनिदिनु न सर भनिराख्नु भएको छ। एसआरएलआई है, एसआरएलआई स्टिल रूपमा जे भनिराखेका छौँ लगभग त्यही नै म्याचिङ जस्तो मैले देखिराखेको छु। यो रेन्जभित्र बाई गर्ने त्यहीभित्र फसेको छ। यहाँ अझै तल आइदियो भने त मजाले के गर्ने, बाई पोजिसनहरू लिने। टार्गेटहरू मैले अझै पहिले पनि बताएको छु, यो एरियासम्म मजाले एक लट हान्छ, 780सम्म जाने देखियो। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने पनि माथि नै पोख्ने जस्तो देखियो। हेर्नु त रेन्जहरू खोलिराखेको छ भन्दाखेरि एक लट माथि नै जानेछ। स्टिल रूपमा यो बढेको देखिए पनि के छ, प्राइस एउटै स्थानमा बसेको छ भन्दाखेरि एकुमुलेसन फेज नै देखिराखेको छु। हुने साथीहरूले होल्ड गर्ने, टार्गेटहरू माथिको सेट गर्न सकिन्छ है। सिजिएच 920 र एसएमबी 2700 किन्यु फुल सजेसन प्लिज भनिराख्नु भएको छ। सिजिएचको हेरौँ त, सिजिएच राम्रो छ है, 920मा हजुरले बाई गर्नुभए पनि सिजिएच भनेको के हो, एकदमै एकुमुलेसनको फेज चलिराखेको छ, एकुमुलेसन हुँदैछ, बोलिन्जर ब्यान्ड सानो भइसकेको छ। एक लट यसले लामो र्यालीहरू दिनुको लागि हिजो के भएको थियो, माथि बढेर त्यसपछि क्लोजिङ तल आएको थियो भन्दाखेरि अझै पनि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा नै यसले सपोर्ट बनाइ बसेको छ। एकचोटि यसले लामो र्यालीहरू दिन्छ, मजाले होल्ड गर्न सकिने मेरो तर्फबाट सजेसन रह्यो। विकलीमा हेरौँ, विकलीमा पनि बोलिन्जर ब्यान्ड खुम्चिँदैछ, मिडल ब्यान्डलाई तोड्ने प्रयासहरू मल्टिपल टाइम गरिसकेको छ। आरएसआईमा स्टिल रूपमा केही बढ्ने प्रयासहरू गर्दैछ भन्दाखेरि यो पनि पोजिटिभ। एमएससिडीमा बाई सिग्नल आउनै लागेको छ, कुन दिन आउँछ, आएपछि एकदमै यस्तो किसिमको र्याली है। यहाँनिर यहाँ बाई आउन बाँकी थियो, यहाँ बाई आयो, त्यसपछि बिस्तारै बढ्यो र शानदार र्याली लिएको थियो। यस्तै एउटा र्यालीहरू लिन सक्छ, 1020देखि 50सम्मको टार्गेटहरू सेट गर्न सक्छ है। एसएमबी 2710को बाई छ भन्दै एसएमबीको हेरौँ त, एसएमबीको कुरा गर्दाखेरि 2700को बाई छ भन्दै हुनुहुन्छ। स्टिल एकदमै ह्युज एकुमुलेसनमा चलिराखेको छ। सपोर्ट माइक्रो फाइनान्स एकदमै यसलाई के गरेको छ भन्दाखेरि दोस्रो यो देखिराखेको छ, यो स्टक जस्तै मैले देखिराखेको छु। ह्युज एकुमुलेसन पछि बुम, त्यसपछि साइडवेज, यस्तो बुम भएको छ भन्दाखेरि सेम एसएमबी पनि मेरो तर्फबाट त्यस्तै एकुमुलेसन चलिराखेको जस्तो देखिएको छ। यो रेन्जमा ठिकै छ, घटिराखेको छैन भन्दाखेरि एकुमुलेसन कि त माथितर्फ यसले एकचोटि धक्का दिनु पर्यो। यहाँ हेरौँ त, बाई आएर पनि फेरि सेल आएको स्टक हो। के समय वेट गर्न सकिन्छ भनेदेखि होल्ड गरेर राख्न सक्नुहुन्छ है। राम्रो किसिमको माथिसम्मको र्यालीहरू दिन सक्छ, कम्तीमा 3500सम्मको र्यालीहरू दिन सक्छ। One of the low cap stock हो। विकलीमा अझै पनि के छ भन्दाखेरि अप ट्रेन्ड नै लिइराखेको देखाएको छ। घटिआयो भने केही तल नै यो एरिया है 2516सम्म घट्न सक्छ, त्यसपछि एउटा र्यालीहरू दिन्छ है, अवश्य पनि दिन्छ। विकलीमा पनि भर्खरै सेल सिग्नल आएको कारणले गर्दा केही समय लगाउन सक्छ है, केही समय लागेर माथि नै जाने देखियो। फ्ल्याट रूपमा हेरौँ त विकलीमा फ्ल्याट भएर के भयो रहेछ, आरएसआई बसेको छ भन्दाखेरि कम्तीमा 50सम्म आएर त्यसपछि एउटा जबरजस्त र्यालीहरू देख्न सक्छ है। र अब हामी अर्को कमेन्टतर्फ हेरौँ, होल्ड गर्न सक्यो है। फुल सजेसन मैले त्यही भने दुईटै स्टकलाई। सर न्युज कहाँबाट कसरी हेर्ने हो, स्टेप वाइज बताइदिनु हजुर हुनुहुन्छ। न्युजहरू भनेको अर्थ सरकारहरूबाट, मेरो लगानीहरूबाट, नेप्से अल्फाबाट, यहाँबाट हामीले के गर्ने, गुगलमा जाने, नेप्सेको बारेमा चाहनुहुन्छ भने, मेरो लगानीको बारेमा चाहनुहुन्छ भने मेरो लगानीमा जाने अथवा अर्थ सरोकार टाइप गर्ने यहाँनिर। त्यसपछि यहाँ हेरौँ त, जस्तै यहाँमा अर्थ सरोकार हामीले क्लिक गऱ्यौँ भने न्युजहरू मजाले दिन्छ है। यो पोर्टल हुन्छ, पोर्टलमा हामीले जाने, त्यहाँनिर के दिन्छ, न्युजहरू दिन्छ, हामीले हेर्न सकिन्छ है। हजुरको पनि प्रतिक्रिया हामीले के गर्यौँ, उत्तर दिएका छौँ। त्यसै गरी अर्को कमेन्ट हेरौँ, मेरो लगानीबाट हेर्न सकिन्छ, सबै रिपोर्टहरू दिएको हुन्छ। त्यसै गरी सम्पदा, एसिएल, बिएसएल एन्ड एसएमबीको सेल टार्गेट कति होला भन्दै हुनुहुन्छ। सम्पदाको त एकदमै राम्रो स्टक है, हाम्रो लगभग टार्गेटहरू मिट हुनै लागेको छ। हेरौँ त यो एरियासम्म पुगेको छ भन्दा मेरो विचारमा पहिलो टार्गेट भनेको 1000को, त्यसपछि टार्गेट भनेको 1100सम्म जान सक्छ। स्टिल भर्खरै हेरौँ त बाइङ सिग्नलहरू जनरेट हुँदै भोल्युमहरूको साथ के हुँदैछ, बढ्दैछ भन्दाखेरि एकदमै लामो र्यालीहरू यसले दिइदिन सक्छ है। अनएक्सपेक्टेड र्यालीहरू पनि आउन सक्छ यो एरियासम्म। अहिलेको लागि स्टिल हाम्रो टार्गेट यो एरियामा रहेको छ। बाईको लागि मैले मल्टिपल टाइम यो एरियाभित्र मजाले बाई गर्न सजेसन, किन भन्दा इन्ट्राडेहरू यहाँ निकै नै भइराखेको थियो कि राम्रो स्टक छ है। एसिएल बिएसएल भन्दै हुनुहुन्छ। एसिएल बिएसएलको बारेमा आरम्भ चौतारीको कुरा गर्ने भनेदेखि एउटा र्याली दियो, त्यसपछि हाम्रो के गरेको छ भन्दाखेरि अझै पनि केही घट्ने देखियो भनेदेखि यो एरियामा है, सो 1100को एरियामा हामीले फेरि क्याचअप गर्न सक्छौँ अथवा 1080को रेन्जमा क्याच गर्न सक्छौँ। हेरौँ त यहाँ बोलिन्जर ब्यान्ड फुकेर राम्रो र्यालीहरू दिएपछि के गरेको छ, करेक्सनहरू दिँदैछ भन्दा एकचोटि करेक्सन आयो, त्यसपछि फेरि पुलअप यसले दिन सक्छ। अहिले त्यति अतासिएर बाई गर्ने होइन छ भनेदेखि यसको टार्गेटहरू पहिलो टार्गेटहरू मिट गराइसक्यो, दोस्रो टार्गेट भनेको 1300सम्मको टार्गेट हुनसक्छ है। एसएमबीको मैले बताएँ 3300सम्म पनि जान सक्छ। सर एसएल बिएसएलको भन्नुभएको छ। भिडियो हेर्नु होला है, खालि कमेन्ट गरेर मात्र हुँदैन, लगभग हामीले सबै भिडियोमा चर्चा गर्यौँ। सर एचआरएल टार्गेट भनेर राख्नु भएको छ, एचआरएल हेरौँ त।
एचआरएल स्टिल रूपमा के छ भन्दाखेरि पोजिटिभ छ। 840सम्म आयो भनेदेखि मजाले क्याच गर्ने हिसाबले मैले बताइराखेको छु। खासमा 780तिर पनि बाई गर्न सकिन्थ्यो, तर एकैचोटि र्यालीहरू के गरिदियो, लामो र्यालीहरू दिएको छ र यो रेजिस्टेन्ट एरिया हो। बोलिन्जर ब्यान्डलाई बिस्तारै माथितर्फ गएको हामीले देख्दैछौँ, तर सानो टाइम फ्रेममा देखिँदैन। योभन्दा पनि सानो टाइम फ्रेममा गएपछि मात्र देखिने हो र लगभग बाइङ सिग्नल जनरेट हुँदैछ भन्दाखेरि विकलीमा र डेलीमा राम्रो वृद्धिहरू दिँदैछ। हेरौँ त, राम्रो किसिमको वृद्धिहरू दिएर केही माथि नै जाने देखिएको छ। एकचोटि करेक्सन आएर कम्तीमा पनि 840 830को रेन्जमा आयो भने आउन सकियो है। नमस्कार गुरु, धन्यवाद भनिराख्नु भएको छ, धन्यवाद हजुरलाई पनि। सिआइटीले डुबायो भन्दै हुन्छ, सिआइटीले डुबाउँदैन है। कतिको बाई छ त्यसपछि डुब्न सकिन्छ, बाई कतिको हो त्यसले हुन्छ है। सिआइटी राम्रो स्टक हो, सकभर डुब्नु हुँदैन, एकदमै एकुमुलेसन भइराखेको छ। हजुरले जुन डुबायो भन्दै हुनुहुन्छ एकलट यस्तो हजुरलाई दिइदिन सक्छ कि अनएक्सपेक्टेड रूपमा है। यसमा पनि पहिलो टार्गेट भनेको यो सेट गरेका छौँ, त्यसपछिको टार्गेटहरू यहाँसम्म गइदिन सक्छ, अनएक्सपेक्टेड र्यालीहरू दिइदिन सक्छ है यसले। र त खुम्चिएर राम्रो किसिमको भइराखेको छ। विकलीमा भने केही साइडवेज रहेको छ र यो एरियामा एकचोटि है लामो र्यालीहरू पुसअप गरेर हजुरलाई जुन डुबायो भन्दै हुन्छ डुबाउन सक्छ। आरएलएफएल भन्दै हुनुहुन्छ, आरएलएफएल है। रिलायन्स फाइनेन्सको कुरा गर्दाखेरि अब डेमा हेरौँ, डेमा के गएको छ, अझै पनि वृद्धि भइराखेको छ भन्दाखेरि हेरौँ त सपोर्टको एरियामा गएको छ। यो बोलिन्जर ब्यान्डलाई तोडेर भोलि माथि सस्टेन भयो भनेदेखि टार्गेटहरू 620सम्म जान्छ है। भर्खरै आज मात्रै के भयो, बाइङ सिग्नल आएको छ। अब अझै पनि तल्लो रेन्जहरूमा पायो भने एकुमुलेसनको जोन रहेको छ 500सम्म पाउने, यो एरियासम्म 490 500को एरियामा पाउनुहुन्छ भनेदेखि केही इन्ट्रीका लागि हेर्न सकिन्छ है। राम्रो सेक्टर 5%को बढेको छ। भोलिको लागि एउटा मात्र स्टक भनिराख्नु भएको छ। एसपिएचएल हामीले वाच सिस्टममा राखेका छौँ, हजुरले पनि हेर्न सक्नुहुन्छ। बिएचपिएल 1000को इन्ट्री गरिएन सर, अब के गर्ने भन्नुहुन्छ, गरिएन कि गरियो है। बिएचपिएल ठिकै छ, त्यति डराउनु परेन, राम्रो गर्नुभएको छ। 1000को इन्ट्री हो भने पनि यो लटसम्म एक लट अझै दिन्छ है। टार्गेटहरू माथिसम्म टार्गेटहरू यसले पुर्याइदिन सक्छ है, यो एरियासम्म सेल गर्न सक्छ। त्यसो गरेर बिएचपिएलको भइसक्यो। सूर्यज्योति लाइफ इन्सुरेन्स एन्ड मातृको बाई सेल टार्गेट कति हो भन्दै हुनुहुन्छ। सूर्यज्योतिको सायद सूर्यज्योतिको बाई सेल टार्गेट है, यो भनेको हाम्रो यो एरियाभित्र कति लगभग 466 तल बाई गर्ने, सेल टार्गेट 522सम्मको, त्योभन्दा माथि गयो भनेदेखि 548 हुँदै माथि माथि टार्गेटहरू लिने। अहिले स्टिल रूपमा बुलिस जाँदैछ भन्दाखेरि एक लट एरियाको टार्गेट है 516सम्म जान सक्ने देखियो। अर्को स्टक के थियो, हामीले मातृको सायद हेऱ्यौँ है, मातृ हेऱ्यौँ कि हेरेनौँ, हेरौँ त, हेरेनौँ। ब्रेकआउट गरेर के पुल ब्याक भएको छ भन्दाखेरि यो तल्लो रेन्जमा है, मिडल ब्यान्डमा हामीले अब बाईको लागि हेर्न सक्यौँ। नभए तल आउँछ भनेदेखि तल्लो रेन्ज यो एरिया मैले बेस्ट बाइङ भनेर 443सम्म आयो भने मजाले लिन सकियो। एउटा पुल ब्याकपछि के करेक्सन भइराखेको छ, मजाले तल्लो रेन्जहरूमा इन्ट्री गर्न सक्यो है। यसलाई सेल टार्गेट हामीले माथि नै सजेसन गरेका छौँ। पहिलो सेल टार्गेट ट्याक्कै मिट गरेर आएको हो, त्यसपछिको अबको सेल टार्गेट भनेको 1400, त्यसपछिको 1500सम्मको सेल टार्गेटहरू सेट गर्ने। र एकेजिसिएल योमा चाहिँ होल्ड्स अर सेल भन्ने हुन्छ। एकेजिसिएल हेरौँ त, आँखो खोला जलविद्युत अहिलेको लागि होल्ड गर्न सकियो। एक लट र्यालीहरू दिन्छ, यो एरियासम्म 20-22सम्म जान सक्छ, होल्ड गर्नुहोस्। त्यसै गरेर युएमआरएच है, खेलाडीले लगेको स्टक हो, यो साइडवाइज गएर यसरी माथि जान सक्छ, मैले प्रेडिक्ट गरिराखेको छु। के समय होल्ड गर्नु पर्यो, यो सपोर्टसम्म 700सम्म आयो भनेदेखि यो एरियासम्म कतिको बाई छ त्यो हेर्नु पर्यो। यो कम्तीमा पनि यो एरियासम्म लगभग 790सम्म पनि एक लट हान्न सक्छ। अझै पनि स्टिल के छ भन्दाखेरि पोजिटिभ एरियामा नै रहेको छ। त्यसै गरेर अर्को कमेन्ट हेरौँ।
केकेएससी एनालाइसिस सर भनिराख्नु भएको छ। केकेएससी खाने खोला। केकेएससी स्टिल रूपमा के गरेको छ भन्दाखेरि ब्रेकआउट गर्यो है, ट्याक्कै यो एरियाको ब्रेकआउट गरेर माथि गइराखेको छ। बोलिन्जर ब्यान्ड पनि माथि जाँदैछ, भर्खरै बाई सिग्नल जनरेट भयो। र अब हामीले भनेको यो एरिया है 470देखि 80सम्मको टार्गेटहरू लिन सक्ने स्टेजमा स्टक पुगेको छ है। विकलीमा पनि के छ, एकदमै यो एरियामा के भएको छ, ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेको छैन, मजाले होल्ड गर्न सक्यो, टार्गेटहरू माथिकै हुनेछ, राम्ररी बढिराखेको छ, बढुन्जेल बढ्न दिने है। गरेर अन्य कमेन्टहरू पनि ल्याउँ। टिआरएच सर भनिराख्नु भएको छ। टिआरएच स्टिल रूपमा डेमा हेर्ने भने केही बोलिन्जर ब्यान्डलाई यो एरियामा 1000को रेन्जमा बाई गर्ने टार्गेटहरू यो एरियासम्म 1283 अहिलेको लागि छ भनेदेखि सेल गरेर एक्जिट हुनुपर्ने एरिया यो रहेको थियो। अब छैन भनेदेखि यो एरियामा बाई गर्न सकियो, नभए पनि होल्ड नै गर्नुपर्छ यस्तो अवस्थामा। नमस्कार भन्दै हुनुहुन्छ, नमस्ते हजुरलाई। त्यसै गरेर गुरुजी एकचोटि अभियान लघुवित्त हेरिदिनु न भनिराख्नु भएको छ। अभियान हेरौँ है, अभियान एकचोटि होइन निकै नै पटकहरू हेरिसक्यौँ हामीले। अभियानमा प्रफिट बुक है, एकदमै प्रफिट भएको छ, प्रफिटहरू बुक गर्ने। त्यसपछि हामीले के गर्ने भन्दाखेरि यहाँ हेरौँ त बोलिन्जर ब्यान्डले छोडेको छ, करेक्सन आउँछ, यो एरियासम्म आएर फेरि क्याच गरेर नयाँ हाईको लागि जान सक्ने सम्भावना रहेको छ। एकदमै स्ट्रिट हेरौँ त यो एरियामा एकुमुलेसन भएको थियो, मैले पहिले बताएको थिएँ सानो भोल्युम आइराखेको छ, तपाईँहरू यो एरियामा आँखा लगाउनु हुँदैन, त्यसपछि बढेपछि मात्रै सबैको आँखा जान्छ है। यहाँनिर प्रफिट बुकहरू कति दियो, 300को हामीलाई प्रफिटहरू दिएको थियो है। त्यसै गरेर अर्को कमेन्ट हेरौँ, डोल्टीको एनालाइसिस गर्दैनौँ भनिराख्नु भएको छ। डोल्टीको हेरौँ त, डोल्टीले के गर्दैछ त, जोल्टी स्टिल रूपमा त हाम्रो डोल्टीलाई हेर्ने भने मैले प्रेडिक्ट गरेको थिएँ दुईवटा, एउटा के गर्छ यहाँदेखि फल भएर तल जान सक्छ, तर के भयो यो एरियादेखि लामो र्याली, त्यसपछि के भयो अहिले फल भएर तल आउँदैछ भन्दाखेरि हामीले यो रेन्जमा है 760तिर अझै पनि एक रेन्ज एक लट हामीले बाई गर्न सक्ने देखियो, 50को रेन्जमा आएको छ होइन। अझै पनि तल घटेर आयो भनेदेखि 700 यो एरियामा बाई गर्ने, घटेर आयो भने पनि 730सम्म बाई गर्ने, फेरि एक र्यालीहरू दिन्छ है, 830-40सम्मको र्यालीहरू मजाले दिन्छ, होल्ड गर्ने क्यापेसिटी हुनु पर्यो। विकलीमा पनि के छ, स्थिर रूपमा सेल सिग्नल भ्यालिड रहेको छ, लामो र्यालीहरू लिएर सेल दिँदैछ भन्दाखेरि एकपटक सेल गरेर फेरि यो एरियामा एन्ट्री गरेर अझै लामो पुल ब्याकहरू दिन सक्छ। कम्तीमा पनि यो एरिया है 730सम्म 700सम्म बाइङ मिल्छ भनेदेखि बाइका लागि नै। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ, एकदमै धन्यवाद। माउन्टेन एनर्जीको कमेन्ट आएको छ। माउन्टेन एनर्जी हेरौँ है, एनर्जी हेरौँ त यो के गर्दैछ, माथिको रेन्जहरू खोलिराखेको छ। खास कारण भनेको यसले बढ्नको लागि रेन्जहरू खोल्दैछ। स्टिल रूपमा यो एरियामा सपोर्ट लिँदै बजार जाँदैछ भन्दाखेरि अझै पनि यसरी नै बजार जाने देखियो। सपोर्ट लिँदाखेरि हामीले इन्ट्रीका लागि हेर्न सकिन्छ। 600तिर आयो भने बाइका लागि हेर्न सकियो। छिट्टै नै एकचोटि नै एक यसले कति दियो, 600को बाइङमा 90 अङ्क दिएको छ भन्दाखेरि एक लट यस्तै किसिमको र्यालीहरू दिन सक्छ, नभए वेट गर्ने, त्यसपछि हामीले तल्लो रेन्जहरूमा बाइका लागि पनि हेर्न सक्छौँ यसलाई। त्यसपछि हेरौँ सर वरुणको टार्गेट भन्दै हुनुहुन्छ। वरुण हेरौँ त, वरुणको त लगभग सेलिङ टार्गेट भइसक्यो। वरुण हेरौँ त एकदमै हाई गइसक्यो, अझै पनि खेलाडीहरूले माथि पुल गर्न सक्छन्, पुस गर्न सक्छन्। एकचोटि रिटेस्ट गर्न आउनु पर्यो, त्यसपछि यसले फेरि अझै नयाँ हायर हाईको श्रृङ्खलाहरू क्रिएट गर्न सक्छ है। यो एरियाको ब्रेकआउट गर्दै माथि गएको छ भन्दाखेरि एकचोटि पनि भोल्युमको साथ गएको कारणले माथि नै जाने देखियो। स्टिल एकदमै बाइङ सिग्नल हाबी भएको देखाइराखेको छ, हायर हाईको श्रृङ्खलामा रहेको छ भन्दाखेरि टार्गेटहरू अल्टिमेट हाईमा छ, निकै नै हाई छ है, एकदमै हाई गइसक्यो स्टक।
के भनौँ 700सम्म टार्गेट, 600सम्म टार्गेट दिन सक्छ है। त्यो स्टकमा त म त रिकमेन्ड गर्दैन। सिएचएल छ, सिएचएल हेरौँ बरु, सिएचएल के भइराखेको छ को बारेमा चर्चा गरौँ त। छ भनेदेखि होल्ड गर्ने कि त तल्लो घटेको रेन्जमा कति 470तिर आयो भने बाई गर्न सकियो, अहिलेलाई त्यति प्रिफर गरेन है। सिएचएल ठिक छ। स्याङ्दी हाइड्रो पावर हाम्रो टार्गेट ट्याक्कै मिट गरेको छ, एकदमै के गरिदियो, मिट गर्यो। अब के भन्ने साथीहरू, यहाँदेखि हामीले पहिले नै के गरेका थियौँ, यति बराबर यसले टार्गेटहरू दिन सक्छ है, यति आए बराबर यसले के गर्न सक्छ, टार्गेटहरू दिन सक्छ। स्ट्रिम बुलिस गएको छ भन्दाखेरि अबको टार्गेट विकलीमा हेरौँ, यो हाईलाई ब्रेक गर्नु पर्यो है। ट्याक्कै टार्गेट मिट गरेको छ भन्दाखेरि यो हाईलाई ब्रेकआउट गरेर माथि गयो भनेदेखि नयाँ हाई, लामो हाई है, त्यसपछि कम्तीमा 800-900सम्म पनि जान सक्छ। ब्रेक डाउन भयो भने त्यसपछि त्यही एरियामा फर्कन, यो एरियासम्म जान सक्छ, 800सम्म पनि पुग्न सक्छ। अर्को स्टक हेरौँ हामी, होल्ड गर्न सक्यो यसलाई, त्यति नपुगे पनि पहिले ब्रेकआउट हुनु पर्यो, त्यसपछि हामी कुरा गर्नेछौँ है। एसपिडिएल हेरौँ त, एसपिडिएलको बारेमा चर्चा गरौँ। एसपिडिएल पनि यो एरिया तोड्न खोज्दैछ, एकदमै राम्रोसँग बुलिस जाँदैछ, हाइड्रो पावरहरू राम्रो जाँदैछ है साथीहरू, एकदमै हेर्न सकियो। यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि नयाँ हाईलाई यसले पनि यो एरियाको लागि अब 400को लागि जानेछ, त्यसपछि राम्रो वृद्धि हुँदैछ। स्टिल बुलिस रहेको छ भन्दाखेरि मजाले होल्ड गर्न सकिन्छ, यसलाई पनि हेर्न सकियो है। त्यसै गरेर इएचपिएल भन्दै हुन्छ, इएचपिएल त हाम्रो त वाच लिस्टमा रहेको स्टक हो है। मजाले टार्गेटहरू मिट गर्नको लागि बिस्तारै माथि जाँदैछ भन्दाखेरि होल्ड गर्न सकियो है यसलाई पनि। सेल टार्गेट भन्दै हुन्छ भन्दाखेरि सेल टार्गेट यो एरिया है 905, त्यसपछिको टार्गेट 1000सम्म हुन्छ। स्टिल बुलिस रहेको छ, त्यति डराउनु परेन। विकलीमा पनि हेरौँ त, स्टिल बाई आउनु बाँकी रहेको छ। एकचोटि बाई आउने बित्तिकै टार्गेटहरू छिट्टै है। त्यसै गरेर सर एचआरएलले बोनस दिन्छ कि दिँदैन भनिराख्नु भएको छ। एचआरएलले राइट सेयर निष्कासन गर्ने मजाले दिन्छ है बोनस त, कहिले दिन्छ त्यो थाहा छैन, योभन्दा अघि पनि दिएको हो, अझै पनि दिन सक्ने पोटेन्सियल रहेको स्टक हो। अब त्यो त अब घोषणा फाइनेन्स त्यसको वित्तीय अवस्थाले जनाउँछ। अहिले पोजिटिभ नै रहेको छ, मजाले दिन सक्छ है। मेबी हाम्रो स्टक रहेको छ भनेदेखि होल्ड गर्न सकियो, बोनस दिन सक्छ है। एमबिजेसी कस्तो होला सर भन्दै हुनुहुन्छ। एमबिजेसी ठिक छ, एमबिजेसी स्टिल के छ भन्दाखेरि पोजिटिभ छ। एमबिजेसी घटेर आइदियो, यो एरियामा आयो भने मजाले बाइकको लागि सजेसन भन्दा पनि हेर्न सकियो है। 360तिर आयो भने बाइकका लागि हेर्न सकियो। युजली किताहरू के भएको छ, आइ भएको छ, म्याचिङ छ कि के छ त्यो मैले हेर्न जानिनँ, हेर्न सकिनँ। मेबी म्याचिङहरू हुनसक्छ है यहाँ। 7000 किताहरू म्याचिङ, निकै नै किताहरू म्याचिङ छ है। फिक्स भन्न सकिनँ, ठिक ठिकै छ है। अर्को हेरौँ, त्यसै कस्तो ठिक छ है एमबिजेसी। एनएसपिएलको हेर्दैनौँ त के हुँदैछ भनेर। राम्रो छ है युएन ब्रेकआउट गरेर माथि बसेको छ, टार्गेट नजिकै छ, अब 444सम्म छ, बिस्तारै जाँदैछ। स्ट्रिम बुलिसमा प्रवेश गरिसक्यो। एकचोटि करेक्सन दिन्छ है, यो एरियामा करेक्सन दिएर यो एरियामा साइडवेज खेलेर वा यो एरियासम्म आएर त्यसपछि पुल ब्याकहरू दिन सक्छ जस्तो लागिराखेको छ, होल्ड गर्न सकिन्छ है युएनएसपिएल। त्यसै सिएचएल भन्दै हुन्छ, सिएचएल हेऱ्यौँ है। सिएचएलको एनालाइसिस गुरु मजाले भन्दै हुनुहुन्छ। सिएचएल एकचोटि हेरौँ त, अहिले नै भर्खरै गऱ्यौँ।
टार्गेट मिट गरेको छ, मजाले हेर्न सकियो है। यसलाई माथिसम्म जान सक्छ कि त यो एरियामा रिजेक्सन खाएर फेरि तल आएर त्यसपछि पुल ब्याक हुन सक्छ। म्याचिङहरू कति रहेको छ त्यसले जनाउँछ। अब म्याचहरू भइराखेको छ है, म्याच गर्दै माथि लग्ने प्रयासहरू भइराखेको छ। तर के गर्नु पर्यो भन्दाखेरि प्रोफिटहरू सानो सानो निकाल्ने, तर राख्न सकियो है यो स्टकलाई। त्यसै गरेर वरुण र सिएचएल र केकेएससी को बारेमा भनिदिनु भन्दै हुन्छ। वरुणको बारेमा हेऱ्यौँ, सिएचएल पनि हेरौँ, केकेएससी हेरौँ त खानी खोला। केकेएससीको कुरा गर्दाखेरि ठिक छ है, यो बिस्तारै अप ट्रेन्ड लिँदैछ, यो एरियादेखि माथि जाँदैछ, भर्खरै बाई सिग्नल आएको छ, घटेर 390 400तिर आयो भने फेरि उठाउने टार्गेटहरू पहिले 430, त्यसपछिको यो एरिया मजाले जान्छ। डब्लु प्याटर्न क्रिएट हुँदैछ है, जान्छ माथि नै जान्छ। भर्खर बाई सिग्नल आएको छ भन्दाखेरि भोलि नै सेल सिग्नल आयो भने यस्तै हालत हुन्छ, नत्र भनेदेखि एकदमै लामो र्यालीहरू अब दिन्छ है यो स्टकले पनि। दर्शन नमस्कार गुरु भन्दै हुनुहुन्छ, एकदमै हजुरलाई पनि नमस्कार। एसपिएचएलको भनिदिनु भन्नु भएको छ, दर्शन नमस्ते भन्दै हुनुहुन्छ, एकदमै एसपिएचएल ठिक छ, एकदमै मजाले होल्ड गर्ने, यसको त माथि टार्गेट जान्छ, एकदमै बुलिस मोमेन्टम लिँदैछ छ भनेदेखि होल्ड गर्ने। एकचोटि 50मा आएर त्यसपछि लामो र्यालीहरू बढ्यो भने बढेको बढै हजुरले हेरेको हेरे हुनुहुन्छ है। त्यस्तो मेबी है, मेरो विचारमा त्यस्तो हुनसक्छ। बिरु रावलजीलाई धन्यवाद। सर एमपिएल 600 बाई 60को बाई छ, अबको सेल टार्गेट कति छ भन्दै हुनुहुन्छ। एमपिएल मल्टिपर्पोज फाइनेन्स हेरौँ त, 660को बाई छ, अवस्थामा बाई गरिदिनुहुन्छ, रिजेक्सन रहेको छ। हेरौँ है अब भोलि के हुन्छ भन्दाखेरि ठ्याक्कै 50को रेन्जलाई पनि काटेको छ काट्न त, तर यो एरियामा रिजेक्सन पायो भने फेरि तल आउँछ है। यो टार्गेट भनेको 755सम्मको टार्गेट ठिक छ। भोलि ब्रेकआउट गर्यो भनेदेखि यो एरियालाई पनि ब्रेक गरेर लगभग 800सम्म पनि जान सक्छ। भोलिको दिन भनेको फाइनेन्सको लागि इम्पोर्टेन्ट डे है, एकदमै महत्त्वपूर्ण डे रहेको छ। विकलीबाट पनि केही माथि जाने प्रयास गर्दैछ भन्दाखेरि एक लट टार्गेटहरू हजुरको मिट गराउन सक्छ। त्यहाँसम्म हुँदा हेर्न सकियो है, टार्गेटहरू लगभग 760तिर केही पार्सली प्रोफिटहरू बुक गर्न सकियो है। तर्फबाट यो नै सजेसन। 500को रेन्जमा लगभग 600को रेन्जमा पनि बाई गर्ने अवसर रहेको थियो, अब त्यति माथि बाई गर्नुहुन्छ। नमस्कार गुरु भन्दै हुनुहुन्छ, नमस्ते। आरएफपिएलको buy zone sell target please भन्दै हुनुहुन्छ। र नारायण खनालजीलाई मैले के अनुरोध गर्न चाहेँ भन्दाखेरि एउटै स्टकहरू, एउटै सेक्टरको स्टकहरू थुपार्ने होइन, त्यसले डुबाउँछ साथीहरू। करेक्सन आयो भने त्यसपछि त तपाईँले बेच्नै पाउनुहुन्न। आरएफपिएल हेरौँ त, रिभर फलको बारेमा सोध्नु भएको छ, सोचेको है। आरएफपिएल बाइङ जोन यही हो है। आरएफपिएल त अब एकचोटि 50को रेन्जमा आएर त्यसपछि लामो र्यालीहरू फेरि यो एरियासम्म पुग्न सक्छ। मैले देखेको अनुसार केही बेसहरू बनाइराखेको छ। आरएसआई निकै नै तल गइसक्यो। एकचोटि अझै पनि करेक्सन आयो भने त्यति गाह्रो हुँदैन, यो एरियासम्म आइदिए पनि मजाले उठाउने हो। र अहिले पनि पार्सली रूपमा इन्ट्रीहरू गर्न सक्यो, कम्तीमा 1000 1100सम्मको टार्गेट लिने हो। यो एरियासम्मको टार्गेट बन्छ है, 1100सम्मको टार्गेटहरू बन्छ है। ठिक छ, आरएफपिएल भन्नुभएको रहेछ। एनआरएम भन्नुभएको छ, एनआरएम हेरौँ त। एनआरएमले ब्रेकआउट दियो भनेदेखि ओके, दिएन है ब्रेकआउट। मैले पहिले पनि बताएको थिएँ, यहाँ डब्लु प्याटर्न भ्यालिड भएको छ यो एरियासम्म 468मा बाई गर्ने, पछि मजाले पुलब्याक यस्तो दिनेछ, राम्रो पुलब्याकहरू दिनेछ, टार्गेटहरू मिट गराएको छ। कङ्ग्रेचुलेसन भन्न चाहे। पहिले नै मैले यो एरियादेखि मजाले बाई गर्नुहोस्, टार्गेटहरू मिट छ। तल आयो भने यहाँ बाई गर्ने, फेरि नयाँ टार्गेटहरू क्रिएट गर्छ है। अब यसले गर्छ, एनआरएम एनालाइस भइसकेको छ, टार्गेटहरू मैले बताइसकेँ, टार्गेटहरू मिट गरेको छ, घटिराखेको छ, घटुन्जेल घट्न दिने, जहाँदेखि पुलब्याक हुन्छ त्यहाँदेखि हामीले के गर्ने भन्दाखेरि बाईका लागि हेर्न सकिन्छ। त्यसै गरेर एनजिपिएल सोल्ड के होल्ड भनिराख्नु भएको छ। एनजिपिएल हेरौँ है, एनजिपिएलको टार्गेटहरू पनि मिट गरायो, ट्याक्कै टार्गेट 300को टार्गेट रहेको थियो, 300को टार्गेट मिट गर्यो, फल भइराखेको छ। अब यो एरियामा 275मा आयो भने फेरि बाई गरेर 300सम्मको टार्गेटहरू दिन सक्ने सम्भावना प्रबल देखिराखेको छु। कतिको बाई रहेको छ त्यो अनुसारको सजेसन दिन चाहे। तलको बाई छ भनेदेखि केही प्रोफिटहरू 300सम्म जाँदा बुक गर्ने, माथि बाई गर्नु भएको छ भनेदेखि केही होल्ड गर्ने, तल आउँदाखेरि एभरेजिङ गर्न सक्ने एरियासम्म सजेसन अहिलेको लागि दिन सके। एसपिएचएल सेल कि बाई भन्दा मेरो तर्फबाट त पाइरहेको छ। हजुरले पर्सनल रूपमा के गर्नुहुन्छ है, मैले त बताइसकेको थिएँ एसपिएचएल कहाँ बाई गर्ने भनेर। यो रेन्जमा मजाले बाई, कुन यो रेन्जमा बाई गर्ने, हामीले 820तिर बाई गरेर बसिराखेका छौँ। हजुरले पनि यो रेन्जमा अझै पनि यो एरियामा मैले बाई गरेँ है, आज र हिजो बाई गरेको छु, 2 दिन टार्गेटहरू माथिको लिएर यो एरियामा मैले बाई गरेको छु। हजुरले त्यसपछि हेर्न सक्यो है, मैले त यो एरियामा बताएको थिएँ कि यो एरियामा मजाले बढ्ने सङ्केत देखिरहेको छु। एउटै रेन्जमा एकुमुलेसन फेरि चलेको छ भन्दाखेरि एकलट माथि जान्छ, त्यसपछि फेरि एकुमुलेसन फेरि माथि जाने देखियो। छ भनेदेखि होल्ड गर्ने, नयाँ बाईको लागि हो भनेदेखि 660 70को रेन्जमा बाई गर्न सकिन्छ। 675तिर आज पनि उठाएको छु है। अनि जानकारी गराउन चाहन्छु बाईको लागि हेर्न सकिन्छ। सेलको लागि मेरो विचारमा टार्गेट पुगेको छैन, हजुरले आफ्नो इच्छाले गर्न सक्नुहुन्छ। एचपिपिएलको फाइनल टार्गेट कति होला सर भनेर राख्नु भएको छ। एचपिपिएल है, हिमालयन एचपिपिएलको फाइनल टार्गेट भनेको 600 हुँदैछ, 660तिर लागेको टार्गेट यहीँ छ। अब हेरौँ, मेरो विचारमा 660 600 कति छ हेरेपछि देखिने यो एरिया है, यो एरियादेखि लिएर अल्टिमेट यसको पुरानो हाई जुन रहेको छ 735सम्म जान सक्छ। लिएको छ भन्दाखेरि त्यहाँसम्म पुग्न सक्छ। मैले लगाएको टार्गेटहरू मिट हुँदै लागेको छ भन्दाखेरि हेर्न सक्यो हजुरले पनि। डोल्टीको एनालाइसिस भन्दै हुन्छ, डोल्टीको भर्खरै गरे जस्तो लाग्यो, फेरि हेरौँ एकचोटि। डोल्टीको सेम छ है, अहिले त अहिले फल भइराखेको छ। यो एरियामा केही क्याच गरेर हजुरले के गर्नु, माथिल्लो यो रेन्जहरूसम्म 100 अङ्कको केही फ्लक्चुएसनहरू लिन सक्नुहुन्छ। 750मा किनेर 700 800सम्म सेल गर्न सक्नुहुन्छ। सपोर्टको लेभलमा आएको छ, केही तल्लो रेन्जहरूमा बाईको लागि हेर्न सकियो है। त्यसै गरेर अन्य सिवाइसिएलको एनालाइसिस गरिदिनु भन्दै हुन्छ। सिवाइसिएल त सेल टार्गेट है आएको थियो, सिवाइसिएलमा मजाले प्रोफिटहरू लिन सक्नुहुन्छ भनेर बताएको थिएँ। यहाँ बाईको लागि एकदमै हामीले जुन एरियामा बाई भनेको थियो, अब सेल भनेको यो एरिया है, तर कति पुगेको थियो, 1800सम्म पुगेको थियो भन्दाखेरि 1860सम्मको सेल टार्गेट हो। यो एरियामा रेजिस्टेन्ट हो, ट्याक्कै रेजिस्टेन्टमा टच गर्यो भन्दाखेरि केही सेलहरू प्रोफिटहरू बुक गर्न सकिन्छ, तर स्टिल बुलिस यात्रामा स्टक है सिवाइसिएल। सेल टार्गेट लगभग नजिकै छ। तमोरले दुःख देला जस्तो छ भन्दै हुनुहुन्छ। तमोर कतिको बाई छ साथीहरू हेर्नु होला है। तमोरले दिँदैन, अल्टिमेट हाईमा छ। कहाँ बाई गर्नु भएको छ यो पनि हेर्नुहोस् त। मैले त टार्गेट यहाँसम्म जान सक्छ, 700सम्म के छ, यहाँसम्म जान सक्छ है। दुःख दिँदैन, एकपटक यो एरियामा फेरि टच गरेर फेरि माथि जान सक्ने मैले देखिराखेको छु। त्यसै गरी अर्को स्टक हेरौँ, एसएमबी एनालाइसिस प्लिज भनिराख्नु भएको छ। एसएमबी पनि हेरौँ। एसएमबी यो एरियामा एकुमुलेसन जोन, म तल्लो एरियामा बाई गर्ने टार्गेटहरू भनेको कम्तीमा पनि यो एरियासम्म 3300 3400सम्मको लिने, केही ढिला छिटो हुनसक्छ। यहाँ के भएको छ, एम प्याटर्न भनेको चाहिँ अन्यमा डब्लु प्याटर्न हुन्थ्यो, यसमा एम भनेको गिरावटको सङ्केत गर्छ र केही गिरावट भएर त्यसपछि माथि नै जाने देखियो। बोलिन्जर ब्यान्डलाई हेर्नेछौँ। युजली एकुमुलेसन हुँदा केही समय चलेर त्यसपछि माथि जान सक्ने देखियो। होल्ड गर्ने क्यापेसिटी छ भनेदेखि केही होल्ड गरेर त्यसपछि नै मात्र बढ्ने देखियो है। हेरौँ त, चोटिको ठुलो टार्गेटहरू दिएको थियो। यहाँ पनि हामीले एकुमुलेसन हुँदैछ, मजाले बाई गर्नुहोस् साथीहरू, बाई गर्नुहोस् भनेका थियौँ भन्दाखेरि त्यही किसिमको देखिएको थियो र लामो र्याली दियो। एमडिबी के गर्ने होला सर भन्दै हुन्छ। मित्री डेभलपमेन्ट ब्याङ्क के गर्ने भन्दाखेरि एक लट प्रोफिट भएपछि कतिको बाई छ एमडिबी हेरौँ।
प्रफिटहरू बुक गर्न कुनै सजेसन? ट्रिपल टप लागेको छ। ट्रिपल टप लागेपछि घटेको छ भन्दाखेरि एकचोटि घटेर त्यसपछि चौथो पटक शानदार रूपमा ब्रेकआउट गर्न सक्ने सम्भावना हुन्छ। विकलीमा बाई सिग्नल आउँछ भनेदेखि यो एरियादेखि पुल ब्याक भएर 640 देखि पुल ब्याक भएर एउटा ठुलो र्यालीहरू दिन सक्छ। कतिको टार्गेट हुन्छ यो एरियादेखि हाम्रो टार्गेटहरू सेट गर्नेछौँ। कति पर्सेन्ट छ? 20%को माथि टार्गेट भनेको 872सम्मको टार्गेट हुनेछ। ब्रेकआउट भएको छैन, त्यसकारण वेट गर्ने। अझै पनि कुन एरियामा बाई छ त्यो एरियाको अनुसार हुनेछ। ट्रिपल टप लागिसकेको छ, कन्फर्म भएको छ। यो एरियामा बाईको लागि हो भनेदेखि तल्लो रेन्जहरूमा 660देखि लिएर 600को रेन्जमा बाई गर्ने। सेलको टार्गेट भनेको अहिले भर्खरै बताएँ 860 70सम्म टार्गेटहरू लिन सकिन्छ भन्दै अहिलेको हामीले सबै कमेन्टहरू सिद्धायौँ। यति नै भन्दै हामी छुट्टिन्छौँ। हस्त नमस्ते। हजुरले पनि आफ्नो अध्ययन गरेर लगानी गर्नुहोला र केही टिप्सहरू म दिन चाहन्छु। बढेको स्टकहरूमा हाम फाल्ने होइन र जुन बढ्न बाँकी रहेको स्टकहरू छन् ती स्टकहरूमा हेर्ने हो। जस्तै एचआरएल मसँग छैन है, फेरि मैले आफ्नो स्टकको प्रमोसन गर्यो भन्नुहोला, यो छैन, मसँग भएको एसपिएचएल छ, राखेको छु मजाले, यसलाई पनि रिकमेन्ड नै रहेको छ। त्यसै गरेर जुन स्टकहरू के भएको छ बढेको छैन है, जस्तै परहरू बढेको छैन, यस्तो स्टकहरू तल्लो रेन्जहरूमा बाई गर्ने, होल्ड गर्ने। त्यसै गरेर एसएचएचएल मसँग नभएका स्टकहरू, यस्तो स्टक ब्रेकआउट गरेको स्टकहरू, त्यसै गरेर हाइड्रो पावरलाई लिनुहुन्छ भनेदेखि एमसिएचएल मैले सेल गरेर निस्किसकेको स्टक हो, किन भन्दाखेरि टार्गेटहरू मिट गर्यो हामीले। यो एरियामा 580को रेन्ज, कति एरियामा 500, यो एरियामा मैले बाई गरेको थिएँ र कतिमा सेल गरेँ मैले भुलिहालेँ। यो टप ब्रेकआउट पछि होइन, यो क्यान्डलमा मैले सेल गरेको थिएँ, मैले बताएको थिएँ पैसाको जरुरतको कारणले। अझै पनि चान्स मिल्यो भने यो एरियामा मैले बाई गर्नको लागि हेर्नेछु। त्यसै गरेर सोना शिवम घटेको स्टकहरू मजाले बाई गर्न सकियो। पिएमएलआई सँग छैन है, मैले त प्रफिट बुक गरिसकेँ, पहिले नै बताएको थिएँ। त्यसै गरेर एसआरएलआई है, राम्रो स्टक, यसलाई यस्तो स्टकहरू घटेको एकुमुलेसन भइराखेको स्टकहरू हेर्न सकियो। त्यसपछि हामीले राम्रो सक्छौँ, स्ट्राटेजीका साथ अघि बढ्छौँ भने केही प्रफिटहरू कमाउन सक्छौँ। अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। हस्त नमस्ते, जय नेपाल।